बाहुन डाँडा जस्तो छ यार। राजा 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 भन्ने यहाँ नै हो।
तिमी आउने बाटोमा फुल रोपिदिए,
तिमी आउने बाटोमा फुल रोपिदिए,
बुरबुर बुरबुर उरी गयो ए पुतली नानी, या या थुक्छु, या या थुक्छु। कुलमान घिसिङलाई निकालिदिएपछि लोड सेडिङ अहिले चुमुक चुमुक गर्ने बत्ती घरमा चुमुक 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 गरिरहेछ।
चुमुक चुमुक कुन कस्तो अवस्थामा गर्छ त?
ल हजुर नमस्कार दुवैजनालाई कार्यक्रममा स्वागत छ तपाईँहरूलाई।
नमस्ते नमस्ते हजुर,
नमस्कार हजुर,
आज दुवैजना एकै ठाउँ उभिनु भएको छ, फ्रेममा आउनु भएको छ, तपाईँहरूलाई धन्यवाद छ।
नमस्ते। Thank you so much.
राजा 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 भनेर चिनिनु भएको छ।
अलिअलि चिने जस्तो लाग्छ क्या।
तपाईँ चाहिँ एउटा क्यारिकेचर, एउटा अभिनयमा हास्य व्यङ्ग्य कलाकार भनेर चिनिराख्नु भएको छ, तैपनि चिनाउनु पर्छ।
हजुर पर्छ।
परिचयबाट सुरु गरौँ।
नमस्ते, म चाहिँ हुकुम बाबु ओली मङ्ले बान। आज चाहिँ हाम्रो गोले दादा लगायत कैलाश सरसँग भेट भयो। त्यही नै हो मेरो नाम चाहिँ, र घर चाहिँ रोल्पा, अहिले चाहिँ यतै छु।
हजुरको चाहिँ
नमस्कार, मेरो नाम खास चाहिँ चेटे बुढा मगर हो, तर यताउता गर्दाखेरि अब गोलेडन भन्छन्।
यताउता गर्दा गोलेडन के हो?
गर्दा गोलेडन
यताउता गर्दा भने
यताउता गर्दा
ओहो के हो यस्तो?
ओहो लु सर, एउटा कुरा याद आयो मलाई, यो यस्तो देख्दा त बाहुन डाँडा जस्तो छ यार।
के आडा तपाईँले?
यो चाहिँ वान पिस हो क्या, जुरेली कट भन्छ।
ए जुरेली,
जुरेली कट, गोले डनको जुरेली कट
सबैभन्दा जुरेली कट कपाल
जो मान्छे के भन्छ त्यो कछुवा जस्तो डल्लो छ त्यही जुरेली रे हुन्छ त्यसरी। तपाईँ त ज्यानअनुसार गोले दाइ, गोले दाइ यता हेर्नु नि यार, के छ चिनियो
चिन्ने हो, चिन्ने हो।
हो? अनि मङ्ले बान है, म मङ्गल गरेरबाट आएको। यत्रो मोटोलाई त लग्दिनँ यार म।
त नि यही नै हो।
के खालको भने राजाले पालेर बसेको छ क्या हो?
होइन, त्यस्तो राजा पाल्ने औकात त कहाँ होला नि।
राजाले के गोलेलाई पालेर बसेर भने आयो कि त्यत्तिकै भन्ने आयो कि?
त्यत्तिकै पनि अब राजाले त कहाँ पाल्ला, नेताले पनि कहाँ पाल्ला, हामी दुखी गरिब त हलो कुटो कुटो गोटाले गर्ने हो, खाने हो।
यो छ नि, यो केसको टाउको हेर्नुभयो?
यो काली माताको
ए काली माता पनि यस्तो हुन्छ?
होइन, यो माला चाहिँ के, म त कहाँ आउँला त, म त
ए के म त तपाईँ नै काली माता भनेर ढोक्न पुगिरहेको थिएँ यार। हाम्रो स्वर सम्राट गायक, एकदमै पछिल्लो समयको भाइरल बेस्ट गायक, उहाँलाई भ्याइ नभ्याइ छ, सुरु गर्नुहोस् सर,
कुन खाले गाइदिउँ त?
गाउनुहोस्, म मादल बजाउँछु। के छ र?
अलि खराब भएछ।
हो, यहाँ सफा गर्ने सर, रेन्ज सफा गर्ने हो।
तिमी आउने बाटोमा फुल रोपिदिए, तिमी आएनौ। सकिएको गाडी
तिमी आउने बाटोमा फुल रोपिदिए, तिमी आएनौ, त्यही फुल मेरो बाख्राले खाइदियो, यता कि आउँछन् त?
छेरेर मर्ला, फुल खायो भने त छेरेर मर्छ नि।
छेरेर मरे के भयो त, गोलेडनलाई दिउँला, पकाएर खान्छन् होइन?
एक जर्कन रक्सी ल्याउने, दन्काइदिने,
त्यो काम चाहिँ कैलाश सरले व्यवस्था गर्नुहुन्छ, हामी हानिदिने हो।
ल हानिदिने हो।
रक्सी पिउनुहुन्छ?
उहाँले पिउनुहुन्छ, म त हेर्ने ठुक मिल्ने, पिउँदिनँ।
ल्याउनु न साबुन अहिले दन्काइदिने हो।
कति खानु?
अचम्म लाग्यो, म त सिर्लिक्क परेको छु, मोटो छैन, गर्लफ्रेन्ड भेट्न जाँदा पनि टेन्सन छैन। यहाँ त कहिले गर्लफ्रेन्ड भेट्न जाँदाखेरि प्रत्यक्ष भेट होला, चुम्मा चाटी होला, अनि यसरी गर्दा त यो पेटले त साह्रो डिस्टर्ब गर्छ होला हौ सर।
पेटले होइन नि गर्ने, मनले पो त हो, मनले हो।
आऊ अब हाम्रो गोले दाईको स्वरमा।
फुलढुङ्गे रानी नि कहाँ थिए फुलढुङ्गे, फुलढुङ्गे रानी, पुतली चाहिँ भुरभुर उड्ने, ए पुतली नानी, भुरभुर भुरभुर उरी गयो, ए पुतली नानी, या या थुक्छु, या या थुक्छु।
सर दाजु,
फिनिस, एकदम सर्टकटमा यस्तो गाना।
अब जिन्दगीमा यहाँलाई म कलाकार बनाउन काठमाडौँ आउँदैछु। अलि खतरा सङ्गीतकारहरूले चाहिँ यहाँलाई गीत दिनु होला। यस्तो स्वर कसको छ अहिलेसम्म? छैन नि त होइन? तपाईँ त छाती ठोक्नुहोस् यार, भगवान्ले गिफ्ट राम्रै दिएछ बुढोलाई। हेर त अब बेइज्जत गर्दा पनि खुसी छ बुढो।
अहिले गुन्डा गर्दै पछिल्लो समयमा गोले डरले पनि केपी ओली प्रधानमन्त्री छ भनेर छाती थिच्दो रहेछ, तर मैले भत्ता सत्ता केही पनि दिएको छैन, किन पछि लाग्यो?
त्यो पछि लागेको भन्नाले यस्तो, अहिले कुलमान घिसिङलाई निकालिदियो, लोड सेडिङ कुलमान घिसिङलाई निकालिदिएपछि लोड सेडिङ अहिले चुमुक चुमुक गर्ने बत्ती घरमा चुमुक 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 गरिरहेछ।
तपाईँलाई पनि चुमुक चुमुक कुन कस्तो अवस्थामा गर्छ तपाईँलाई थाहा छ? बुद्धि र बुढा भएपछि चुमुक चुमुक गर्ने।
कस्तो अवस्था त अहिलेसम्म गरेको छैन, कुलमान घिसिङलाई निकालेपछि बल्ल गरिरहेछ। त्यस्तो तपाईँलाई थाहा नै रहेनछ। हजुर, तपाईँ घरमा बस्नुहुने रहेछ, जङ्गलमा बस्नुहुने रहेछ।
म देशको प्रधानमन्त्री, म देशको प्रधानमन्त्री,
हामी घरमा बस्नेलाई थाहा हुन्छ।
म देशको प्रधानमन्त्री। आज एउटा कुलमानलाई झिक्दाखेरि यत्रो आपत्ति, यत्रो चिच्याउनै पर्ने, कराउनै पर्ने, डराउनै पर्नेछ।
हेर्नुहोस्, राम्रो काम गर्ने मान्छेले जसले पनि सपोर्ट गर्छ त, नराम्रो काम गर्नेलाई त उयो
अब मैले के नराम्रो गरेको छु? मैले के दुनियाँका स्वास्नी बिगार्दै हिँडेको छु? मैले पनि त देश चलाइराखेको छु। तपाईँले यस्तो फन्टुस कुरा नगर्नुहोस्।
देश चलाएर मात्रै हुन्छ, देश चलाएर अनि ऋण पनि जनतालाई बोकाइदिएर हुन्छ र यार।
यसो अहिले मलाई एउटा कुरा याद आयो, या सुन्नुहोस्, अहिले मलाई यस्तो याद आयो, यो ऋणका कुरा गर्नुभयो, तपाईँको टाउको अलि ठुलै रहेछ, त्यसकारण भागोभरि ऋण यता थुपारिदिनुपर्छ।
नेतालाई यार पो भनेर म त
हामी मनोरञ्जनको लागि मात्रै है दाइ, फेरि बाटोमा कुट्नु होला यार, डर लाग्छ यार।
होइन, त्यस्तो होइन।
हुन्छ है, ल हस्।
ल हस्, हाम्रो गोले दादासँग भेट भयो र कैलाश सरसँग भेट भयो, सबले माया गर्नु होला।